साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। बजारको पछिल्लो समयको अवस्था के कस्तो छ, बजारमा अबको अगाडिको दिनहरूमा चाहिँ टेक्निकल्ली के कस्तो सेटअप बन्यो भने के कस्तो एक्सनहरू लिन सकिन्छ लगायतको कुराहरू हामी आजको यो भिडियोमा डिस्कस गर्न जाँदैछौँ। र बजारलाई चाहिँ अलिकति अब डेली खासै नयाँ अपडेट हुँदैन, विकली बेसिसमा हैन बजारमा चाहिँ यो हप्ताभरिको लागि चाहिँ काम लाग्ने खालको एनालाइसिस चाहिँ के हो त हैन, एउटा स्ट्र्याटेजी एउटा प्लान बनाइसकेपछि त्यो हप्ताभरिलाई चाहिँ काम लाग्ने खालको हुन्छ भनेपछि यो भिडियो चाहिँ यो विकभरिको लागि भ्यालिड हुने तरिकाले यो हप्ताभरि चाहिँ बजारको अवस्था के कस्तो रह्यो भनेदेखि के कस्तो एक्सनहरू लिन सकिन्छ अलिकति विकली बेसिसमा हामीले हेरेर चाहिँ आजको भिडियो प्रिपेयर गर्दैछु म। त्यही भएर भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला है। अब बजारको एउटा नर्मल्ली प्याटर्नको कुरा गर्ने हो भनेदेखि बजार यहाँनिर हामीले हेर्छौँ भनेदेखि यसरी घटेर यो तल्लो लेभलसम्म आयो, यसरी माथि गएको छ। अब यहाँनिर यसरी हायर लो बनाएर माथि जान लागेको हो कि होइन, बजारले अघिल्लो लो यसरी ब्रेक गरेको थियो, हायर लो बनाएर माथि जान लागेको हो कि भन्ने क्रममा आज यो हप्ताको पहिलो कारोबार दिन आइतबारको दिनमा चाहिँ यहाँनिर बजारमा चाहिँ एउटा करेक्सन आएको छ। बजार चाहिँ लगभग लगभग 16 अङ्कले बजार घटेर बन्द भएको छ भनेपछि अब हामीले यहाँनिर सिम्पल हेर्ने, अहिले तत्कालको लागि हेर्ने साधारण कुरा, धेरै कम्प्लिकेट केही छैन। साधारण कुरा भनेको यो ट्रेन्ड लाइन हेर्ने हो। यसरी यो एउटा लो पोइन्ट र यो अर्को लो पोइन्ट, यो एउटा लो पोइन्ट कन्फर्म भइसक्यो। यो दुईटा पोइन्ट कनेक्ट गरेर हामीले यसरी एउटा ट्रेन्ड लाइन हेरेर प्लट गर्छौँ। यो ट्रेन्ड लाइनभन्दा बजार माथि माथि रहन्जेलसम्म बजार अलिकति ट्रेन्डिङ छ भनेर राम्रै छ भनेर बुझ्ने हो। यो ट्रेन्ड लाइनलाई बजारले ब्रेक गर्यो भनेदेखि चाहिँ रिस्क म्यानेजमेन्टको लागि हेर्ने हो। यो हप्ता बजारमा हेर्ने कुरा भनेको यति एउटा कुरा हेरेदेखि धेरै कम्प्लिकेसन छैन, यति एउटा कुरालाई नोटिस गर्न सकिन्छ। अब त्यस्तै गरी अर्को भनेको के गर्न सकिन्छ त भन्दाखेरि यो हप्ताको चाहिँ हामीले चाहिँ पिभोट पोइन्टहरू चेक गर्न सक्छौँ। जस्तै नेप्सेको यो हप्ताको पिभोट पोइन्ट के छ त भन्दाखेरि चाहिँ लगभग लगभग हाम्रो नेप्सेको यो हप्ताको पिभोट पोइन्ट चाहिँ 2707 छ भनेपछि अब सर्ट टर्म ट्रेडिङ अपर्च्युनिटी कति बेला खोज्ने भन्दाखेरि बजार 2707 भन्दा माथि बस्दाखेरि सर्ट टर्म ट्रेडिङको लागि अपर्च्युनिटी खोज्ने, 2707 भन्दा बजार तल तल बस्न थाल्यो भनेदेखि त्यहाँनिर सर्ट टर्मको ट्रेडिङ अपर्च्युनिटी चाहिँ त्यहाँनिर कम मिल्न सक्छ। 2707 भन्दा बजार माथितिर बस्यो भनेदेखि चाहिँ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ बजार फेभरेबल रहन्छ। भनेपछि दुईवटा स्ट्र्याटेजी यो हप्ताको लागि काम लाग्ने भयो। एउटा भनेको कुन के कुरालाई राम्रोसँग मोनिटर गर्नु पर्यो भन्दाखेरि यो ट्रेन्ड लाइन मेन्टेन हुन्छ कि हुँदैन मार्केटमा, यो कुरालाई मोनिटर गर्नु पर्यो। ट्रेन्ड लाइन ब्रेक गर्यो भनेदेखि त्यही अनुसारको एक्सनहरू लिन सकिएला होइन, केही रिस्क म्यानेजहरू गर्न सकिएला। ट्रेन्ड लाइनभन्दा बजार माथितिर बस्न पर्यो, नम्बर वान कुरा, यसलाई नोटिस गर्नु पर्यो। अर्को सर्ट टर्म ट्रेडिङ गर्ने कि नगर्ने भन्नको लागि चाहिँ अब 2707 छ यो हप्ताको विकली पिभोट भनेपछि यो हप्ताभरिको लागि चाहिँ 2707 भन्दा माथि माथि बस्छ, ट्रेडिङको लागि बजार फेभरेबल छ भन्ने बुझिन्छ। त्योभन्दा तल तल बस्न थाल्यो भनेदेखि ट्रेडिङको लागि माहौल छैन भन्ने एङ्गलबाट चाहिँ नेप्सेलाई मात्र आधार बनाउने हो भनेदेखि चाहिँ त्यो अनुसारको चाहिँ स्ट्र्याटेजी प्लानहरू लिन सकिन्छ। अब त्यस्तै गरी अब कुन सेक्टरमा जाने के जाने भन्ने कुरामा चाहिँ होइन कुराकानी सिम्पल छ, यही पिभोटकै एङ्गल हामीले नोटिस गर्न सक्छौँ। जस्तै डेभलपमेन्ट ब्याङ्क हामीले हेर्छौँ भनेदेखि डेभलपमेन्ट ब्याङ्कको सबै सेक्टर वाइज सरसर्ती हेरौँ। डेभलपमेन्ट ब्याङ्कको पिभोट भनेको यो हप्ताको लागि 5587 छ, त्योभन्दा माथि माथि टिक्यो भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्कको चाहिँ स्क्रिप्टहरूमा धेरै कारोबार भइरहेको स्क्रिप्टहरूमा सर्ट टर्म ट्रेडिङको लागि हेर्न सकियो। अब म्यानुफ्याक्चर हेर्छौँ भनेदेखि म्यानुफ्याक्चर आजको दिनमा अलिकति ग्रिन बनाएर बन्द भएको छ, पिभोटभन्दा माथितिर बस्छ, पिभोटभन्दा माथितिर सस्टेन भयो भनेदेखि यसमा तपाईँको धेरै कारोबार भएको स्क्रिप्टहरूलाई चाहिँ अलिकति ट्रेडिङको लागि हेर्न सकिन्छ। अब त्यस्तै गरी अदर सेक्टर हामीले हेर्छौँ भनेदेखि अदर सेक्टर चाहिँ पिभोटभन्दा तलतिर क्लोज गरेको छ यो हप्ताको लागि। अब पिभोटभन्दा आज आइतबारको दिनमा तलतिर क्लोज गरेको छ, पिभोटभन्दा 2426 भन्दा माथितिर गयो भनेदेखि चाहिँ अदर सेक्टर चाहिँ त्यसपछि सर्ट टर्म ट्रेडिङको लागि चाहिँ फेभरेबल हुनसक्छ। त्यस्तै गरी कमर्सियल ब्याङ्क हामीले हेर्छौँ भने कमर्सियल ब्याङ्क पनि आजको दिनमा पिभोटभन्दा तल क्लोज गर्यो, 1374 भन्दा माथितिर बन्द भयो भनेदेखि चाहिँ कमर्सियल ब्याङ्कमा ट्रेडिङको लागि हेर्न सकियो, नत्र सर्ट टर्म ट्रेडिङ एभोइड गर्दा ठिक। फाइनेन्स हामीले हेर्छौँ भनेदेखि फाइनेन्स पनि पिभोटभन्दा तलतिर क्लोज गरेको छ, त्यस्तो राम्रो सेटअप छैन, 2560 भन्दा चाहिँ माथितिर जान थाल्यो फाइनेन्स सेक्टर भनेदेखि मात्र चाहिँ सर्ट टर्म ट्रेडिङको लागि नोटिस गर्न सकियो। नन लाइफ हामीले हेर्छौँ भनेदेखि नन लाइफ तपाईँको पिभोटभन्दा माथितिर क्लोज गरेको छ होइन, पिभोटभन्दा माथितिर क्लोज गरेको छ। अब कमिङ सेसनहरूमा पनि होइन ग्रिन क्यान्डलहरू बनायो, 12,468 भन्दा माथितिर सरी 12,476 भन्दा माथितिर माथितिर टिक्न थाल्यो भनेदेखि यसमा सर्ट टर्म ट्रेडिङ अपर्च्युनिटी हुन सक्ला। त्यस्तै गरी हामीले अर्को हेर्छौँ भनेदेखि लाइफ इन्सुरेन्स पिभोटभन्दा तल क्लोज गरेको छ है, 13,361 भन्दा माथितिर जान थाल्यो भनेदेखि चाहिँ ट्रेडिङ अपर्च्युनिटी होला, नत्र सर्ट टर्म ट्रेडिङ एभोइड गर्दा ठिक। त्यस्तै गरी हामीले अर्को हेर्छौँ भनेदेखि इन्भेस्टमेन्ट सेक्टर है। अब इन्भेस्टमेन्ट सेक्टर चाहिँ एउटा अलिकति अहिले तत्कालको टाइममा अलिकति ट्रेन्डिङ सेक्टर रहेको देखिन्छ र पिभोटभन्दा क्लियरली माथितिर क्लोज पनि गरेको छ। तर यसमा क्यान्डल अलिकति तपाईँको यहाँनिर सुटिङ स्टार जस्तो क्यान्डल बनाएको छ, तर अलिकति ट्रेन्डमा छ होइन। अरू सेक्टरले higher high higher low maintain राम्रो नगर्दा पनि यसले चाहिँ higher high higher low maintain गरिरहेको छ। एउटा यहाँनिर एउटा सुटिङ स्टार बनेको छ इन्भेस्टमेन्ट सेक्टरमा। अब यो सुटिङ स्टारले केही सेलिङहरू लिएर आउन सक्ला, आफ्नो ठाउँमा छ, तर पिभोटभन्दा मास्तिर बस्यो भनेदेखि चाहिँ यसरी तपाईँको यो ट्रेन्ड लाइन प्लट गरेर ट्रेन्ड लाइन आसपास आउँदाखेरि चाहिँ केही रिस्क लिन सकिन्छ। अलिकति तपाईँको सुटिङ स्टार जस्तो टाइपको क्यान्डल बनेको छ, यो क्यान्डललाई इग्नोर गर्न चाहिँ मिल्दैन, तर अलिकति ट्रेन्डमा छ, ट्रेन्डमा भएको बेलामा यसरी हायर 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 लो बनाउने हो बजारले, हायर लोमा चाहिँ पिक गर्नको लागि हेर्दाखेरि चाहिँ राम्रो हुन्छ। हायर लोको लेभल भनेको पिभोट पोइन्टको आसपास आउँछ भनेदेखि करेक्सन आएर अथवा पिभोटभन्दा माथि नै टिक्न थाल्यो भनेदेखि त सर्ट टर्म गर्न नै सकियो। अलिकति पिभोटको आसपास चाहिँ एट्र्याक्ट हुन्छ भनेदेखि क्यान्डलहरू चाहिँ पिभोट भनेको यसको 115को लेभलमा छ है, थोरै स्क्रिप्ट छन् यो सेक्टरमा, त्यतातिर आयो भनेदेखि चाहिँ अलिकति स्विङ ट्रेडिङको लागि पनि बढ्न बाँकी स्क्रिप्टहरूमा अपर्च्युनिटी हुनसक्छ। यो सेक्टरमा अलिकति अपर्च्युनिटी छ कि जस्तो देखिन्छ है। माइक्रो फाइनेन्स हामीले हेर्छौँ भनेदेखि माइक्रो फाइनेन्स नै पिभोटभन्दा तल छ। अब माइक्रो फाइनेन्स 4845भन्दा माथितिर गयो भने मात्र सर्ट टर्म ट्रेडिङको लागि हेर्दा बेटर। त्यस्तै गरी हामीले हाइड्रो पावर हेर्छौँ भनेदेखि हाइड्रो पावर पिभोटको आसपासमा छ, 3536भन्दा माथितिर बस्यो भनेदेखि राम्रो। अब हाइड्रो पावरमा चाहिँ यसरी यो एङ्गल मात्र सेक्टरल एङ्गल भन्दा पनि स्क्रिप्ट वाइज जाँदाखेरि बेटर होइन। अब स्क्रिप्ट कुनै चलेको चलेछन्, कुनै एकै ठाउँमा बसेको बसेको छन् भनेपछि अलिकति स्क्रिप्ट वाइज हेरेर जाँदाखेरि चाहिँ बेटर हुन्छ हाइड्रो पावर सेक्टरमा। त्यस्तै गरी तपाईँको होटेल हेर्नुहुन्छ भनेदेखि होटेलको लेभल भनेको 6545 होइन, पिभोटभन्दा तलतिर क्लोज गरेको छ भनेपछि अब मैले माथि जुन जुन तपाईँको स्क्रिप्ट सेक्टरहरूमा चाहिँ पिभोटभन्दा माथितिर क्लोज गरेको छ भनेर भनेको छु नि, तपाईँको सर्ट टर्म ट्रेडिङको एउटा फर्मुला के हो भन्दाखेरि सर्ट टर्म ट्रेडिङमा है बाई लो सेल हाई होइन, बाई हाई सेल हाइयर होइन, जुन ट्रेन्डमा छ त्यही किन्ने, ट्रेन्डमा भएकोमा चाहिँ के गर्ने त भन्दाखेरि हाईमा किन्ने झनै हाईमा बेच्ने। अब हाईमा किन्ने झनै हाईमा बेच्ने भनेर चाहिँ तपाईँको धेरै बढिसकेको स्क्रिप्टमा स्टप लस नराखिकन ट्रेड गरियो। जस्तै अब इन्भेस्टमेन्ट सेक्टरमा अपर्च्युनिटी छ भनेर भनेको छ यहाँनिर, अब इन्भेस्टमेन्ट सेक्टरको कतिपय स्क्रिप्टहरू तपाईँको धेरै माथि पुगेको छ। जस्तै तपाईँले अब एनआरएनहरू हेर्नुभयो भनेदेखि यहाँनिर 1300बाट स्टार्ट गरेको यो मुभ 2000सम्म पुगेको छ भनेपछि रिस्क कतिको छ त त्यो कुराहरूलाई नोटिस गर्नु पऱ्यो होइन। एउटा इक्जाम्पल दिएको मैले स्क्रिप्ट वाइज मैले कुरा गरिनँ, यसमा किन्नु बेच्नु भन्दिनँ मैले। अब भनेपछि स्क्रिप्ट वाइज हेरेर तपाईँको धेरै बढेको छ कि के छ कि रिस्क कति लिने भने त्यो आफूले गर्ने कुरा हो। तर सर्ट टर्म ट्रेडिङ गर्नको लागि चाहिँ सकेसम्म के गर्ने त भन्दाखेरि सिम्पल एउटा फर्मुला भनेको पिभोटभन्दा मासतिर बन्द भएको सेक्टर चुज गर्ने र पिभोटभन्दा मासतिर बन्द भएको सेक्टरमध्ये पनि त्यहाँ पनि पिभोटभन्दा मासतिर त्यो सेक्टर बस्नको लागि चाहिँ कुनै कुनै स्क्रिप्टले त स्क्रिप्ट बढ्यो, स्क्रिप्ट बढेको कारणले गर्दा क्यान्डल ग्रिन बन्यो, क्यान्डल ग्रिन बनेको कारणले गर्दाखेरि चाहिँ पिभोटभन्दा मासतिर क्लोज भएको न हो भनेपछि अब त्यो तपाईँको पिभोटभन्दा मासतिर क्लोज गर्नको लागि ट्रिगर गराउने स्क्रिप्ट चाहिँ कुन चाहिँ हो त भन्दाखेरि जुन स्क्रिप्टमा कारोबार धेरै आएको छ भनेपछि कारोबार धेरै आयो पिभोटभन्दा मासतिर रहेको र कारोबार धेरै आएको स्क्रिप्टहरूलाई चाहिँ नोटिस गरेर त्यसमा सेकेन्डरी एनालाइसिस गर्नु पऱ्यो। प्राइस माथि माथि पुगेको छ भनेदेखि अब तपाईँको टपतिर गएर होइन रिट्रेसमेन्ट नकुरिकन किनियो भनेदेखि त्यहाँनिर अर्को कुरा होला, स्टप लस राखेन भनेदेखि अर्को कुरा होला, त्यसमा सेकेन्डरी एनालाइसिस एक लेभल मजासँगले गर्नु पऱ्यो। तर सर्ट टर्म ट्रेडिङ गर्नको लागि चाहिँ एउटा एकदमै इफेक्टिभ सजिलो अनि त्यस्तै गरी तपाईँको एकदम सजिलो पनि छ तर इफेक्टिभ तरिका चाहिँ यो अनुसारको हुनसक्छ। यति एउटा डिसिप्लिन मेन्टेन गरियो भनेदेखि सर्ट टर्म ट्रेडिङ राम्रो होला है। अब बजारको एनालाइसिस त मैले जाँदा जाँदै फेरि भने पिभोटभन्दा माथितिर बस्दै बस्दैन नेप्से त्यो हेर्ने, यो ट्रेन्ड लाइनलाई चाहिँ नेप्सेलाई आधार बनाउने भने यो ट्रेन्ड लाइन फोकस गर्ने र नेप्से मात्र भन्दाखेरि सेक्टरलाई पनि नोटिस गर्नु होला र अझै भए त सेक्टर मात्र भन्दा पनि स्क्रिप्ट वाइज पनि नोटिस गरेर चाहिँ काम गर्नुपर्ने छ। अहिलेको बजार सबैलाई हेर्नु होला, नेप्सेलाई मात्र नेप्सेले ट्रेन्ड लाइन ब्रेक गर्यो भनेदेखि चाहिँ सबैमा सेल अथवा सबैमा बाई भन्ने हुँदैन। तपाईँले चाहिँ स्क्रिप्ट वाइज सेक्टर वाइज हेरेर पनि डिसिजनहरू लिन चाहिँ सकिन्छ। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।